इस्क्री माया छ है सबलाई।
Hello guys, welcome back to YYSB vlog. सबलाई मनदेखि नै माया छ। अनि आज चाहिँ लङ टाइम पछि चाहिँ फेरि म भ्लग गर्दै, तर भ्लग चाहिँ अब बिस्तारै कन्टिन्यू गर्ने मेरो धारणा छ। ए नेपाली साधारण बोलेको अब धारणा छ होइन। सो अनि अहिले चाहिँ म सानो कार्यक्रमले गर्दा चाहिँ म यहाँ आइपुगेँ आज फेरि। यही जुन चाहिँ हामी लास्ट टाइम यो दुई तिनचोटि चाहिँ आइसकेको थियो हामी यो जुन चाहिँ होइन, अब यहाँ अलिकति डिसलेबल भएको दाजुभाइहरू बहिनीहरू हुन्छ, दाजुभाइ त होइन, जस भाइ बहिनीहरू हुनुहुन्छ। सो यहाँको लागि डोनेसन गर्न आएको थियो। सो खास चाहिँ अनि मेन कुरा चाहिँ के हो भनेदेखि हाम्रो टिकटक गेमबाट चाहिँ अनि लुजर र विनको चाहिँ अब हार्नेले चाहिँ 30%, हार्नेले 70%, जित्नेले चाहिँ 30% भन्ने हाम्रो डिल भएको थियो। सो यसमा गेम चाहिँ हाम्रो खेमे भाइ र मेरो भएको थियो। सो गेम चाहिँ म हार्नमा पुगेँ होइन। सो साउट टु खेमे भाइ होइन, मेनदेखि एकदम होइन। हाम्रो खासै यो रुल चाहिँ खासै MVP हो कि के भन्नेलाई चाहिँ दिने नै भन्ने कुरा थियो, तर मैले चाहिँ रुल चेन्ज गरेर चाहिँ मैले चाहिँ यहाँ यसरी चाहिँ हाम्रो होइन देखिरहेको हामीले पहिलेदेखि गरिरहेको डोनेसनमा जाउँ, चामल दुई चार चामल किनौँ भन्ने कुरा राखेर चाहिँ अनि ऊ पनि खुसी भयो, म पनि खुसी भएँ। अनि खेल्ने दाजुभाइहरू अब जुन चाहिँ डोनेट गर्ने दाजुभाइहरू पनि खुसी भयो होइन। अनि एकदम धेरै मनदेखि नै माया चाहिँ हाम्रो राहुल भाइलाई, साउट टु राहुल, ए रोशन, सरी नाम पनि फेरि राहुल रोशन एकदम कन्फ्युज हुन्छु क्या होइन। अनि भएको सम्पूर्ण भएको दाजुभाइहरू हाम्रो स्मारिका बहिनी भयो होइन, अनि हाम्रो के अरे जेन्जी डोनेट भन्ने भयो होइन। सबैबाट अलिअलि गरेर चाहिँ थुपारेर चाहिँ हामी चाहिँ यहाँसम्म आइसकेको छौँ। सो खेमे भाइले नि मलाई चाहिँ हिजो नै हालिसकेको छ पैसा होइन, 7,000 हालिसकेको छ, किनकि म 13,000मा परेको, ऊ 7,000मा परेको। सो हाम्रो टोटल चाहिँ 30,000 छ क्यास होइन। अनि अब 30,000ले चाहिँ अब हामी गइरहेको छौँ होइन चामलहरू लिनलाई। अनि खेमे भाइ अन the way पर्खिरहेको छु। अनि मेरो सम्पूर्ण भएको दाजुभाइहरूलाई चाहिँ यहाँ हुनुहुन्छ होइन, thank you so much, धेरै धेरै धन्यवाद। ऊ त पछाडि छैन, अनि हिरोलाई चाहिँ छेकेर तैँले के गर्नु खोजेँ, हिरो त्यहाँ बसिरहेको छ। सो सारा टु मेरो भाइहरूलाई पनि होइन, अनि हाम्रो भाइहरूले पनि एकदम हेल्प गर्छ यस्तो कुरामा चाहिँ। नाइ नास्तो छैन दाइ यस्तो, ओइ भाइ यस्तो, ए ओके दाइ रेडी हो नि, म त कहाँ गइहाल्नु न दाइ यस्तो कुरामा त भन्ने हुन्छ। भाइले पनि खल्तीबाट 5,000 झिक्नु खोइ बाइक पैसा खोइ
मेरो डिक्कीमा छ अहिले।
यति के मजा
मेरो अनलाइनमा छ दाइ, मैले अनलाइन हालिदिन्छु।
सम्झिने पानी सम्झिने। सो त्यही हो गाइज। अनि समात्न भाइ मटे भयो कि नदेखा। अनि सो यस्तो काम गर्नलाई चाहिँ अब हाम्रो चाहिँ खासै पैसा एक रुपियाँ पनि छैन, मेरो गएको छैन होइन, अनेस्टली कुरा गर्दाखेरि चाहिँ। अनि यस्तो काममा गर्न पनि मजा आउँछ। अनि सो यो यहाँको हामीले गरेको चिजको यो धर्म चाहिँ सबैले लागोस्, सम्पूर्ण दाजुभाइहरू लागोस् भन्ने चाहिँ म मेरो मनदेखि नै चाहना छ।
भर बुद्धाले त्यहाँबाट
सो खेमे पनि अन the way होइन। अनि यहाँ चाहिँ पहिला चाहिँ स्टुडेन्टहरू 25 to 30सम्म थियो होला सायद, अनि अहिले चाहिँ 13 to 15सम्म चाहिँ त्यस्तो रहेछ नर्मल बच्चा। अब नर्मल चाहिँ होइन, अब जस अलिकति घाइते भएको, घाइते त के भन्छ यसलाई, एबनर्मल टाइपको बच्चाहरू रहेछ।
सिन्ड्रोमहरू
अनि त्यहाँबाट अब 5-5जना चाहिँ भर्खरको नानीहरू स्कुलहरू पढ्ने, अब यहीँ सबै यही त हो देखिराख्नु भएको तपाईँहरूले लुगाहरू होइन नर्मल। अब सो हामी जानलाई चाहिँ एकदम रेडी छौँ। अनि सामान लिएको छैन, सामान गएर लिँदै गर्छु। खेमे भाइ आउँदैछ, सो खेम भाइसँग दुई चार शब्दहरू गर्नुपर्ने छ। सो त्यही हो गाइज। अनि धेरै धेरै धन्यवाद, धेरै धेरै माया। अनि I hope म चाहिँ अब फेरि कन्टिन्यू गर्छु भन्ने विचार छु भ्लग चाहिँ होइन। सो अनि काम प्रेसर होइन यताउति अब त्यो जसलाई पनि भइरहेको कुरा हो होइन, त्यो सुनाइराख्नु पर्ने पनि होइन। सो त्यही हो गाइज, माया दिनु होला। अल्लाह बाइबिस्किरी सागला बिन्दु अहिले भेटिहालौँ। यहाँ कति पैसा यहाँ 28,850 रुपिस भएको छ।
होलसेलमा आएर यो सामान छ है, सामान चाहिँ
चामल थपेको छ नि त। आयो अहिले रिभिल गर्छु त्यो चामल के के ल्याएको छु भनेर। फेरि आयो कस्तो ग्यास्ट्रिक भयो कि कहाँ दाइले नि त सोध्नु पऱ्यो कस्तो हो
के हो दाइ यो बाक्साको चाहिँ बुद्धाइ?
बच्चाको त होइन, जाने बाटो छैन जस्तो। अब यो गाडी चाहिँ होलसेलको दाइको रहेछ। अब यो गाडीमा सामान हालेर लाने। कस्तो गनाएको यार, खिया खिया परेको छ। माछा ल्याएको थियो क्या दाइले यार यहाँ त गार्डनमा हो दाइ, माछा बोक्ने गाडी त्यही होइन।
एक सुन्नु त दाइ,
ल ल केटा एउटा बोरा चामल बोक्नु त आउँछ ल।
दाइले काँचो माछाको गन्ध चाहिँ ठ्याक्कै चिन्दो रहेछ यार दाइले।
चामल 8 बोरा हो, 8 बोरा। यो पहेँलोवाला हो, पहेँलोवाला जो केटा हो, निकालेर लिएर केटा फटाफट।
ल ल ल ल ल केटा हो फटाफट।
लगडा भट्टाभट। यसको त हातै घर्छ यसको कुकुरा टोक्छ क्या।
तिमी दाल उतार्ने त दाल तिमीबाट भयो।
ए सरी,
कतिवटा भयो दाइ चामल?
कतिवटा भयो? छ, ए दुईवटा हो, 5 6वटा,
6वटा भयो दाइ।
6वटा भयो, 7 8 दुईवटा हो।
तेल तेल
एक बोरा अब
हो तेल।
8 बोरा हो।
त्यसले काट्नु है। ल जाऊ, अहिले चाहिँ पसलमा जाऊ। मोमोलाई नि
अरू केही छैन, यताबाट लाने यति हो।
यता लाने यति नै हो। उ गर त बाबुलाई
लिस्ट हेरेको दाइ
वाइ वाइ चौचौ झिक्दै गर्नु भन त, भने दाल जस्तो गर्नु भन त।
यति मात्र हो यहाँबाट।
यति मात्र होला। अगाडि चल्नु
आजको कुरामा चाहिँ अरू सबै कुरा त ठिकै छ, बुद्ध दाइले काँचो माछाको गन्ध चाहिँ कसरी थाहा पाएछ दाइ?
It was at this moment that he knew. He fucked up.
पहिला भाइ, म कहाँ मासु पसलमा कहाँ
जनता जान्न चाहन्छ दाइ, वाइबा बुद्धले काँचो माछाको गन्ध ठ्याक्क एकचोटिमै स्वाट्ट कसरी थाहा पायो?
मासु, त्यो मासु ल्याउने गाडी हो अरे कि, मासु ल्याउने गाडी भन्यो भने दिदी त्यो गाडी मासु ल्याउने।
होइन, तर तपाईँले त्यो भन्नुभन्दा अगाडि पत्ता लाग्यो दाइ।
तर अब जोसुकै जे भयो भने अब नाक कुकुर मेरो बर्थडे कुकुर तिहारमा है केटा हो, ह्याप्पी बर्थडे भन्दा यो अलिक नाक चाहिँ अलिक स्मेल अलिकति खतरा छ मेरो, सबै ट्याक ट्याक थाहा हुन्छ। त्यो अब ह्याप्पी तिहार अहिले नै एडभान्स सबैलाई ह्याप्पी तिहार, ओला बेबी स्केरी गर्दै
केटाहरूलाई नि माछा पाकेको छ कि काँचै छ भनेर थाहा पाउनु छ भने यता डिएम हान्नु है दाइलाई।
डिएम हान्नु ल। गनाइहाल्छ नि मासुमा, माछा भने मासु गनाउँदैन।
म खाएन नि त यार अल्छी।
त्यो यो त भेजिटेरियन बिर्सिरहेको छ,
त्यो
हो
शाकाहारी
दाइ खगेले मासु लुसेको भिडियो हालिदिउ न बिरोलमा चाहिँ।
तिहारै आयो लौ झिली मिली।
यता दुइटा फेरि
साइलेन्ट किलरहरू दुईजना चाहिँ फेरि कसैले केही भन्दैन भनेपछि फेरि सिधै एक्कासी फेरि त्यही हो नि त फेरि चलपल।
यहाँ अहिले यिनीहरूको त्यो मिटिङ के को बारेमा थाहै छैन क्या दाइ तपाईँले। सेक्पुमा फेरि माइक राखेर मिटिङ रिभिल हान्नुपर्छ जस्तो छ यिनीहरूको।
यसो हातमा घाउ भएको छ नि त।
ल ल ल ठिक छ ठिक छ गाइस, सामान सबै रेडी भएपछि अब भेटौँ। त्यो गएर राखेँ भाइ भित्र दाल मोटो दाल सँगै छ अलिक उतापट्टि छ, उतापट्टि छ, उता चामल। अन्डा कति क्रेट भनेको छ? दुई क्रेट अन्डा। भयो भयो।
अब हामी चाहिँ सामान लिएर उहाँ जाँदैछौँ होइन, अनि त्यही हो। अब हामी चाहिँ उहाँ पुगेर भ्लग गर्छौँ, सबजना स्टे ट्युन्ड है। दाइहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ। अन्डा।
आकाशैको तारा टिपी ल्याउने वाचा नगर न जुनलाई हेरिरहँदैछु अझै टोलाई बस्न देऊ न आजलाई बिर्सिदेऊ संसारका सारा मोह भुलिदेऊ तिम्रा अतीतका सम्झना सँगै छौ अहिले भोलिबारे के थाहा हात थाम्दैछौ आज छोडी जान्छौ
ए
खाइदिनु त दाइ।
के थाहा नगर न झुठा
आमा गर न, किन हाल्छ?
वाचा नदेऊ न झुठा मलाई।
चक्लेट
गाह्रो छ उसै त जीवन झुठो सहारा नदेऊ न अर्थहीन नजिक आउने
हुन्छ दाइ, निस्किन्न तपाईँ है।
ल thank you so much दाइ, धेरै धेरै धन्यवाद है तपाईँलाई।
प्रयास नगर न सँगै छौँ अहिले
सो गाइस अब हामी चाहिँ तल तल फाइनली आइपुग्यो होइन। खेम भाइ चाहिँ फोन उठाएन, तिन चार खेप गऱ्यो, बिचरा ऊ पनि रसमा होला सायद।
भोलि बारे के।
सो हामीले चाहिँ यो बर्तन समाउ गरिहालेँ। त्यो खोइ पास थियो त पास, त्यो चिट के चिट
चिट छैन त, फोटो हालिदिने अहिले
चिट छैन
त्यो साइडमा राख्नु,
भ्लगमा फोटो हालिदिनु,
यहाँ छ।
त्यो देखाउने भन्दा साइडमै गरिदिनु पर्छ क्या त।
साइडमै हालिदिँदा हुन्छ त, फोटो छ नि।
अँ ठिक छ। सो अनि
सामानहरू देखाएर मात्रै होइन।
हजुरले देखिसक्नु भयो यहाँ आइपुगिसक्यो सामान चाहिँ। अनि खास चाहिँ मैले यो चलपल देखाउनको लागि चाहिँ होइन, किनकि हिजो हाम्रो चाहिँ गेम भएर चाहिँ सो हाम्रो चाहिँ अगाडि नै बेटिङ चाहिँ भइसकेको थियो, यस्तो यस्तो हो, यस्तो यस्तो हो, यो चाहिँ यो गर्ने भनेर। सो अनि त्यो धेरै धेरै माया होइन, अनि अझै यसरी नै माया गरिदिनु होला सबैलाई।
हेलो भनिदिनु,
दाइ त पहिला नै आउनु भइरहेको छ भन्नु
म त पहिला दुई तिन खेप आएँ।
दुई तिनचोटि आइसक्यो।
हेलो भनिदिनु।
सो अनि आदि बच्चाहरू चाहिँ बाँच्दैन हात ताप्दै कि
आधी माथि छन्। होइन, यो यता यिनीहरू अलि लड्छ नि, त्यो भएर त काम गर्दै हेर्दै अरू माथि तिमीहरू हेर्दै गएको।
त्यो त पहिला अर्को दिदीहरू पनि थियो जस्तो लागेको थियो कि, अर्को दिदी एउटा हुन्थ्यो नि हुन्छ नि।
अर्जुन अर्जुन
सो अनि खेमे भाइलाई एकदम धेरै धेरै माया, सबैलाई माया। अब के भन्न चाहन्छु, अब दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यसरी हेरिदिनु भएको छ हजुरहरूले पनि है, होइन छोरी? है चिक्का होइन तिम्रो नाम? चिक्का तिम्रो? ए सिक्का, सिक्का कोइनको सिक्का, ए हो सिक्का, कति राम्रो हो सिक्का त। हेलो, ए के हो तिम्रो नाम चाहिँ? अशोक के हो? अशोक नेपाली। ल अशोक नेपालीले चक्लेट खोलिदिउँ, दादाले खोलिदिउँ।
तिमीले बब्बु बब्बु भन्ने चिनेको छौ? बब्बु दादा भन्ने
ल ल ल guys, thank you so much. अब मेन त मेरो केटाहरूलाई पनि धेरै धेरै धन्यवाद यसरी आइदिएकोमा, यसरी हेल्प गरिदिएकोमा होइन। के भन्न चाहन्छ दुई शब्द के भन्न चाहन्छ केटाहरूले? यसो बोल्न दिएन यार, यसो बोल भन्छ होला।
राम्रो कामको लागि अलवेज छ
अनि
म त स्पिचलेस छु, केही भन्नु सक्। सबजनाले यसै गरी डोनेसन गरौँ, सहयोग गरौँ जति सक्छ होइन।
होइन अब भइसक्यो, अब भइसक्यो। प्लिज हजुरहरूले चाहिँ अब यहाँ छ कन्ट्याक्ट नम्बरहरू, मेलहरू छ, यसमा मेल गरेर गर्दा नि हुन्छ होइन। हामीलाई गर्नुपर्छ भन्ने छैन होइन, किनकि अब हामी यहाँ आएर गर्दैन, नेपालमा भएको मान्छेहरू चाहिँ यहाँ आएर गर्दा नि हुन्छ।
सिधै यहाँ आएर गर्दा नि हुन्छ,
सो यस्तो ठाउँहरू चाहिँ धेरै छ। सो मैले चाहिँ गरिराख्ने देखिराख्ने ठाउँ भएर सो म चाहिँ यहाँ आएको,
होइन, घर अब जसको नजिकै छ त्यहीँ गर्दा हुन्छ।
त्यहीँ गर्नुपर्छ भन्ने छैन है त। त्यही हो गाइज। अनि एकदम धेरै खुसी पनि लागिरहेछ हजुरहरूलाई यो भिडियोहरू खुसी पनि लागिरह होला सायद, कोहीलाई रिस पनि उठिरह होला, ए नाटक यो होइन। त्यो अब आफ्नो मनमा छ, त्यो के सोच्नेले के सोध्छ होइन, राम्रो सोच्ने राम्रो सोध्छ। के छ त त्यो बोल्न त तँ ल
आफ्नो आफ्नो पोइन्ट अफ भ्यू।
मैले भइसक्यो मेरो साइलेन्ट स्पिक्स।
भन, साइलेन्स स्पिक। ल ल अनि अब आजलाई यति भन्दै बिदा माग्न चाहनु मन लागिरहेछ मलाई चाहिँ। अनि thank you so much guys, अनि धेरै धेरै धन्यवाद। अबदेखि म चाहिँ कन्टिन्यू गर्ने विचारमा चाहिँ अब आइरहेको छु। अनि thank you so much Kheme भाइ, अनि thank you so much Kheme भाइको भ्युवर्सदेखि लिएर मेरो पनि। अनि हाम्रो साउट टु राहुल रोशन हो, रोशन, साउट टु रोशन, रोशनलाई पनि धेरै माया। अनि जेन्जी ग्याङ, जेन्जी डोनेसनलाई स्पेसल thanks. अनि स्मारिका सम्पूर्ण मेरो दाजुभाइ सबैलाई एकदम धेरै स्पेसल। ल आजलाई यति भन्दै बिदा माग्नु। Thank you so much watching my video vlog. All bye. खाने हो ल गाइज, बाई।
औला बेबी यसरी माया छ है सबलाई।